हाम्रो अर्थव्यवस्था कहाँ छ र यसलाई कसरी सुधार्न गर्नुपर्छ र त्यसमा हाम्रो भूमिका के छ भन्ने कुरामा सबैभन्दा अहिले हामीसँग भएको भन्दा डिमान्ड क्रिएसन हुन सकेन, होइन, माग सिर्जना हुन सकेन। माग सिर्जना हुन नसक्दाखेरि यसको चेन इफेक्ट के पऱ्यो भन्दाखेरि त्यसपछि गएर यसले चाहिँ त आयातमा उ भयो, त्यसपछि गएर निर्यातमा इफेक्ट गर्यो, त्यसपछि गएर राजस्वमा इफेक्ट गर्यो, धेरै कुराहरूमा यसको चेन इफेक्टहरू पर्न गएको छ। त्यो यो के हो भन्दाखेरि यो डेमोग्राफिकली समस्या हो। यो भनेको डेमोग्राफिकली समस्या हो। यो समस्या, चुरो समस्यालाई हामीले समाधान गर्न सकेनौँ भने हामीले मुलुकको इकोनोमीलाई सुल्टो बनाउन सक्दैनौँ। र त्यसमा हामीले के भन्छौँ भन्दा हाम्रो भूमिका के हो त भन्दाखेरि अब यसलाई सुल्टो बनाउने के हो त भन्दा नेपालको हाम्रो क्यारेक्टरको अर्थतन्त्र के हो, हामी कसरी अगाडि बढ्यो भने नेपाल चाहिँ इकोनोमी राम्रो बनाउन सक्छ भन्ने कुरा हाम्रो महासङ्घको छुट्टै धारणा छ।